संस्थागतलाई चाहिँ राम्रो गरियो सेयर है।
हजुर।
अब हाम्रो सर्वसाधारण चाहिँ त्यति पोहोर कस्तो हो त्यस्तो केही पनि आएन कि।
हजुर।
हामीले त केही आउला भन्ने विचार गरेको थियो। अनि एउटा चाहिँ कस्तो भन्दाखेरि यो विकास ब्याङ्कहरू चाहिँ फाइनेन्स चाहिँ बढेको छ, त्यसमा केही पनि आएन कि होइन, सबै एटिट्युडमा गएन कि, सब बढ्नु मात्रै राम्रो होइन नि। भोलि अब गोर्खा फाइनेन्स पनि 15-16 सय पुगिसकेको, अनि घटा
हजुर। होइन, मार्केटको भन्दा पनि अहिलेको पोलिसीले चाहिँ केही सेयर बजारको लागि।
बजारमा कस्तो
एटिट्युड केही पनि पाएन जस्तो लाग्छ।
असर कस्तो पर्छ? 20 करोडको सीमा हटेछ त्यसलाई चाहिँ।
त्यति मात्रै हो, संस्थागत मात्रै हो कि मेरो व्यक्तिगत भन्नुपर्दा।
नेप्से चाहिँ अब बढ्ला जस्तो छ, नीति चाहिँ अलिक खुकुलो छ के अरे।
हजुर।
3500 4000 पुग्ला जस्तो लाग्छ मलाई चाहिँ।
अब के भन्छ, व्यक्तिगत सीमा चाहिँ हटेन, व्यक्तिगत सीमा हटेन, जोखिम भर्ना संस्थागत मात्रै हट्यो।
व्यक्तिगत सीमा त हटेन, संस्थागत चाहिँ हट्ला। संस्थागत हट्यो भन्नाले अब यो संस्थागत चाहिँ नि ठुलो लगानी गर्न सक्छ नि त, त्यसले गर्दा मार्केट बढ्ला जस्तो लाग्छ।
तपाईँ के भन्नुहुन्छ?
होइन, सेयर बजारको लागि चाहिँ एउटा सकारात्मक सन्देश दिने खालको छ होइन, त्यसले गर्दा चाहिँ राम्रै हुन्छ। जहाँसम्म 20 करोडको चाहिँ अहिले फुकुवा भयो, त्यो कारणले गर्दा चाहिँ मलाई लाग्छ बजारलाई धेरै सकारात्मक हुन्छ जस्तो लाग्छ। किनभने अब त्यो संस्थाहरूको लागि हो, त्यो संस्थाहरूले नै हो बढी प्रभाव पार्ने, बढी लोन लिने। व्यक्तिलाई त वास्तवमा 15 करोड कसैलाई पनि चाहिएको छैन। त्यो संस्थाहरू अथवा कुनै इन्भेस्टमेन्ट कम्पनीहरू जस्ताले लिन पाए भने बजार उनीहरूले नै बढाउँछ, यो राम्रो लाग्छ। धन्यवाद।